अनि अर्को 10,000को भनेको चाहिँ के छ भन्दाखेरि हजार होइन, यता सुन्नु है, हजारको भनेको 36 सालमा हो, 500 रुपियाँको भनेको चाहिँ सैँतिस, यो 27 सालमा हो है। पहिला 1000 रुपियाँको हो, अनि अर्को भनेको 500 रुपियाँको 27 साल भनेको डी राखेको रहेछ यहाँ अप्सन भनेको 2को डी 1को सी, 2को डी 1को सी भनेको चाहिँ अप्सन कहाँ छ भन्दाखेरि 1को डी भनेको 2को डी 1को सी भनेको अप्सन सीमा रहेछ। ल, अप्सन सी करेक्ट। अरू 1 रुपियाँ, यसमा जान्न पर्ने कुरा भनेको के हो भने 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ र 100 रुपियाँ हो। यी पाँचवटा भनेका के हुन् भने यिनी पाँचवटा भनेको 2002 है, 2002 असोज 1 गते, असोज 1 गते सरदर मुलुकी खानाबाट चाहिँ आएका पैसा हुन्। यी सुरुमा चाहिँ कागजी नोट राजा, यो भनेर राजा त्रिभुवन र प्रधानमन्त्री यो भनेको चाहिँ 2002मा को थियो भन्दाखेरि 2002मा भनेको चाहिँ यो विक्रम भनेको राजा त्रिभुवनका पालामा 2 भनेको त यो 2देखि 1900 जङ्गरणोदीप वीरदेव चन्द्र भीम पद्म जुद्ध मोहन, मोहन भनेको चाहिँ 8सम्म थियो, 2देखि 5सम्म भनेको पद्म शमशेरको पाला। यसरी अब यो अब यसरी ख्याल गर्नु। अब यो अप्सन नम्बर सी है 19को, नेपालको कुन आवधिक योजनाबाट आर्थिक वृद्धि सङ्ख्यात्मक हो? न्युमेरिकल टार्गेट राख्न सुरु गरेको तेस्रो योजना हो। न्युमेरिकल टार्गेट राख्न सुरु गरेको तेस्रो योजना हो। अनि पहिलो योजनाबाट वैदेशिक अनुदान लिन सुरु गरेको, दोस्रो योजनाबाट वैदेशिक ऋण लिन सुरु गरेको, पाँचौँ योजनाबाट न्यूनतम र अधिकतम उद्देश्य लक्ष्य निर्धारण गरेको। यसरी अब प्रश्न नम्बर 21मा हेर्नु त साथी हो, प्रश्न नम्बर 21मा के भन्छ भने नेपालमा सञ्चालित रहेका राजमार्ग र तिनको लम्बाइको आधारमा नमिल्ने क्रम कुन हो भन्छ। महाकाली राजमार्ग भनेको मोहना टु दार्चुला 325 किलोमिटर ठिक छ। त्रिभुवन राजमार्ग भनेको 179 189 भनेको ठिक छ, 2013 सालमा निर्माण भएको, भारतले सहयोग गरेको, बाई रोड भनेर चिनिने। यो भनेको चाहिँ के हो त भन्दाखेरि बाई रोड भनेर चिनिन्छ, यो ठिक छ है। यो त्रिभुवन राजमार्ग भनेको ठिक छ। यो भनेको त्रिपुरेश्वर टु सिर्सियासम्म छ। सिद्धार्थ राजमार्ग भनेको सुनौली टु पोखरा हो, भारत सरकारले सहयोग गरेको हो, 181 किलोमिटर छ, यो पनि ठिक छ। पृथ्वी राजमार्ग भनेको त पृथ्वी राजमार्ग भनेको 172 किलोमिटर छ, यो गलत छ, 175 भएछ। नौबिसी टु पोखरा हो, यो 172 173 पनि भेटिन्छ, 175 चाहिँ होइन, यो 172 73 पनि भेटिन्छ। यो नेपालको परिचयले अहिले 173 राखेको छ, यसलाई चाहिँ ख्याल गर्नु है, 175 चाहिँ होइन। अब आयो अर्को नम्बरमा के भन्छ भने प्रश्न नम्बर 22मा आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा जम्मा जलविद्युत आयोजना उत्पादन कति मेगावाट रहेको छ भन्छ। 3878 पनि होइन, 69 यो पनि होइन, 28 28 पनि होइन, 31 30 पनि होइन। के भन्छ यो प्रश्नै गलत रहेछ। आर्थिक सर्वेक्षण 81-82 अनुसार नेपालको जम्मा विद्युत उत्पादन क्षमता भनेको 3602 मेगावाट छ अहिले है। यो 3602 मेगावाट हो है, यहाँ अप्सनमा कुनै पनि रहन्छ, 3602 मेगावाट हो। यो 3602 मेगावाट हो, जसमध्ये जलविद्युत मध्ये 3336 हो, जलविद्युतबाट 3336 मेगावाट हो है, जलविद्युतबाट 3336 मेगावाट। यो टोटल भनेको 3602 मेगावाट, यति भएपछि सकियो। अब अर्को नम्बरमा के भन्छ भने यसमा हेर्नु है, अर्को नम्बरमा कोरियासँग चाहिँ श्रम सम्झौता कहिले भयो? 2007 सालमा भएको हो। यसको कोरियासँग पहिलो भनेको कतार हो, 2005 सालमा भएको यो श्रम सम्झौता। अनि कोरियासँग 7 सालमा भएको हो यो श्रम सम्झौता। अहिलेसम्म 12वटा देशसँग श्रम सम्झौता भयो, 12वटा देशसँग श्रम सम्झौता भयो। अब यसको लास्टका पढ्नु है, लास्टका भनेको पहिलो कतार हो, पहिलो कतार हो, 2005 सालमा भयो। अनि अर्को भनेको लास्टका पाँचवटा मले मौरी, मले मौरी, मौली बेलायत रोज, बेलायत रोज भनेर फर्मुला पढ्नु है। यो 12औं राष्ट्र भनेको जर्मनी, जर्मनी है 23 सालमा। अनि यो भनेको के हो त भन्दा रोमानिया, रोमानिया है। यो भनेको बेलायत, बेलायत। यो भनेको मौरिसस, मौरिसस, यो मलेसिया। ल यो प्रश्न आउन सक्छ है साथी, यो क्रमशः यो 12, यो 11, यो 10, यो 9, यो 8, पहिलो कतार है। ल यसरी
मौरिससको त मौरिससको बारेमा कहिले कन्फ्युज छ सर, भनिदिनु त यसको के छ खासमा स्ट्याटस?
यो मौरिसस त अहिले दोहोरो करमुक्ति सम्झौताबाट हटेको हो।
यो के अरे श्रम सम्झौता भएको तपाईँले भनेको चाहिँ फ्राज भयो बेमौसमी कफी भए उतापट्टिको भन्नुभएको तपाईँले, मैले बुझिसकेँ। आर्थिकमा तपाईँले भनेको के हो भने यो बिप्पा सम्झौता भएका राष्ट्र छन् कि फ्राज भयो बेमौसमी कफी भए भनेको छ। अनि अर्को भनेको चाहिँ अहिले डबल ट्याक्स एभोइड एग्रिमेन्ट भनेको छ, दोहोरो करमुक्ति सम्झौता। ईश्वरी प्रसादको यो भनेको चाहिँ अ स्मिथ भन्ने केटाले, ASMIT Smith भन्ने केटाले खोपनारायण उपाध्यायकी कान्छी छोरी भगाएर बङ्गलादेश पुर्यायो भन्ने 11वटा थिए। 1 2 3 4 5 6 7 8 9 10 11 बङ्गलादेश पुर्यायो भन्ने। अहिले चाहिँ यो मौरिसस भनेको चाहिँ के हो त भन्दाखेरि यो अहिले चाहिँ के भयो भन्दा डबल ट्याक्स एभोइड एग्रिमेन्टबाट हट्यो। यो मङ्सिर 22 गते 2082 साल मङ्सिर 22 गते नेपाल सरकारले तिम्रो के अरे चाहिँ डबल ट्याक्स एभोइड एग्रिमेन्टबाट हामी हट्यौँ भनेर स्पष्टीकरण सहित दिएर यसले सूचना निकालेर यो हटेको छ। अहिले डबल ट्याक्स एभोइड एग्रिमेन्ट भनेको 10वटा राष्ट्र हो। यो भनेको बिप्पा सम्झौता भनेको 6वटा राष्ट्र हो। यो भनेको चाहिँ यो श्रम सम्झौता भएको यो मौरिसस भनेको यो 12, यो 11, यो 10, यो 9औं नम्बरमा पर्छ। यो तपाईँले भनेको यो यही हो, बुझ्नुभयो? सबै क्लियर पारिदिएँ। ल अब अहिले अलिक फास्ट किन भयो भन्दा फिडब्याक पनि भयो। अब फेरि तपाईँको यो रेगुलर क्लास चाहिँ होइन, अब त्यसरी नै बुझ्नु होला है साथी, मलाई पनि प्रेसर छ होइन। अब 8 बजिहाल्यो त्यही भएर। अनि अर्को नम्बरमा के छ त भन्दाखेरि प्रश्न नम्बर 24मा डब्लुटिओको कथनबारे तलका भनाइ विचार गर्नुहोस्। यसको स्थापना 1995 जनवरी 1मा भएको ठिक छ। अनि यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा छ, यो पनि ठिक छ। हालको यो भनेको यो एकोन्जी यो इकोला भनेको चाहिँ यो पनि ठिक छ। अनि 164औं राष्ट्र भनेको अफगानिस्तान हो, यो पनि ठिक छ। तर अहिले चाहिँ के हो त भन्दा अहिलेको 166औं राष्ट्र भएका छन् है। अहिले यो पुरानो क्वेसन भएछ, अहिले 166औं राष्ट्र छ। यो भनेको चाहिँ के हो त भन्दा टिको भनेर चाहिँ सम्झिनु होला, टिको अलाका से, अलाका से ए भनेर है। टिको अलाका से ए भनेको के हो त भन्दा टी भनेको टिमोर लिस्टे, टी भनेको टिमोर लेस्टे, को भनेको कोमोरोस। यहाँ तपाईँले के होला, टी भनेको टिमोर लिस्टे है, टी भनेको टिमोर लिस्टे, को भनेको कोमोरोस। यो 166औं राष्ट्र, 166औं राष्ट्र भनेको चाहिँ यो पूर्वी टिमोर, यो टिमोर लिस्टे, टिमोर लिस्टे भन्छ, लिस्टे। अनि अर्को 165औं राष्ट्र भनेको कोमोरोस भन्छ, कोमोरोस रोस भन्छ। अनि बल्ल 164 राष्ट्र अलाका से, अ भनेको अफगानिस्तान, ला भनेको लाइबेरिया, से भनेको सेसेल्स, अलाका ए अलाका आयो, अलाका भनेको काजाकिस्तान, अलाका से भनेको सेसेल्स, ए भनेको यमन। यो भनेको 164औं, यो 163औं, यो 162औं, यो 161औं, यो 160औं। ल कति चाहियो तपाईँहरूलाई? ल हेर्नु है, यो टिमोर लिस्टे, यसमा अरू त केही छ र? अरू यसमा छैन। ल यी अन्तिम राष्ट्र चाहिँ मैले भनिदिएँ। अब यसरी यसमा त सबै सही रहेछ, 64औं राष्ट्र हो तर अन्तिम राष्ट्र चाहिँ होइन। अनि 25 नम्बरमा के भन्छ भने दिएका दिगो विकासका लक्ष्य कोलम्बिया 2011 सालमा दिगो विकासको लक्ष्यलाई प्रस्ताव गर्ने राष्ट्र कोलम्बिया हो, ठिक छ। अनि संयुक्त राष्ट्रसङ्घको 70औं महासभाले दिगो विकासका लक्ष्यलाई अनुमोदन गरेको ठिक छ। हालसम्म दिगो विकासका लक्ष्य युएनका राष्ट्रले अनुमोदन गरेको यो 193 राष्ट्र ठिक छ। नेपालको संसद र निजामती सेवाको निर्णायक तहमा महिलाको उपस्थिति 50% पुर्याउने व्यवस्था गरेको छ भन्छ। 50% होइन यो है, 50% यो गलत छ। योजनाले त नीति निर्माण 20 भनेको छ, यसले चाहिँ 27 हो कि 28, म अलिक कन्फ्युज भएँ है यो डाटामा, यो 27 हो कि 28 राखेको छ। यो दिगो विकासकै डाटा सोधेको होला पक्कै पनि। अब यो भनेको के हो त भन्दाखेरि दिगो विकासले महिलाको निर्णायक तहमा चाहिँ यो अहिले अलिकति कन्फ्युज भयो, यसलाई एकपटक तपाईँले योजनाको हेर्नु होला, मेरो त्यो फेसबुक पेजमा पनि राखिदिएको थिएँ मैले। यो 50% होइन, यो गलत छ। 1 र 2 3 ठिक हो, यो 50% होइन, किनभने योजनाले नै 20% भनेको छ 16 योजनाले। अनि सार्वजनिक उसमा चाहिँ के छ भने योजनाले यो नीतिमा 20%, नीतिगत तहमा महिलाको सहभागिता 20%, अनि अर्को सार्वजनिक सेवामा महिलाको भनेको 28%। ल यो चाहिँ नझुक्किनु होला, यो नीतिगत तहमा महिलाको भूमिका भनेको 20% पुर्याउने लक्ष्य छ र यो भनेको सार्वजनिक सेवामा 28% महिला जाने भनेको छ। यसलाई चाहिँ ख्याल गर्नु पर्यो है। ल अब अर्को नम्बरमा के भन्छ भने यो अप्सन डी चाहिँ गलत छ। प्रश्न नम्बर 26मा के भन्छ, यस्तो जोडा मिलाउनुहोस् भन्छ।
इन्भाइरोमेन्टल यो भनेको डिफेन्स फन्ड भनेको चाहिँ इन्भाइरोमेन्टल डिफेन्स फन्ड, पख्नु है एकछिन। यो भनेको के छ भने कन्जर्भेसनल इन्टरनेसनल भनेको चाहिँ यो के छ भने 1987 भनेको 3को बी, 3को बी हेर्नु त कहाँ छ? 3को बी भनेको त 3को बी भनेको डी छैन, अप्सन एमै रहेछ। यो भनेको इन्भाइरोमेन्टल डिफेन्स फन्ड भनेको चाहिँ 1967मा स्थापना भएको। अनि अर्को यो डिप ग्रिन यो रेसिस्टेन्ट भनेको चाहिँ कहिले त भन्दा 2011, सन् 2011मा यो जलवायु परिवर्तनसँग सम्बन्धित कुरा हो। 26को भनेको अप्सन ए। 27 नम्बरमा sugar in the form of carbohydrate, sugar बढी पाइने कार्बोहाइड्रेटमा हो, यो त समस्या भएन। रामसार कन्भेन्सनको बारेमा सोधेको क्वेसन दिगो विकासबाट। रामसार कन्भेन्सन भनेको 1971मा इरानको राजधानी तेहरानमा 21वटा संस्थाले हस्ताक्षर गरेर विकास भएको संस्था हो। यो 1975मा विश्वभर लागू भएको हो र यो केसँग सम्बन्धित छ भनेर भन्छ। यो भनेको सिमसार क्षेत्रको संरक्षणसँग सम्बन्धित छ। नेपाल 1987 डिसेम्बर 17मा अनुमोदन गरेको हो, यो समस्या भएन। हरियो वन नामक कार्यक्रम भनेको चाहिँ प्राकृतिक क्षेत्रको संरक्षण भनेको त आइयुसिएनले हो नि त। 1948मा अक्टोबर 5मा स्थापना भएको आइयुसिएनले के गर्यो भनेखेरि वन र वनस्पतिको संरक्षण गर्ने विकासको उद्देश्यले स्थापना भएको हो। यो भनेको प्रकृतिको क्षेत्रमा चाहिँ काम गर्ने हो। नेपाल 1993मा सदस्य भएको हो। यो भनेको 29 नम्बरको ए, 28को पनि ए, 27को के अरे 28को होइन, 27को ए, 28को सी, 29को ए। अनि अप्सन नम्बर अनि प्रश्न नम्बर 30मा के भन्छ भने मर्टियल कन्भेन्सन भनेको केसँग, ओजन तहसँग सम्बन्धित हो। 1को सी, मर्टियल कन्भेन्सन भनेको चाहिँ ओजन तहसँग सम्बन्धित हो। बोन कन्भेन्सन भनेको बसाइसराई सम्बन्धी जीवहरूको सम्बन्धी हो, त्यो मिचा प्रजातिहरूको चाहिँ सँग पनि रिलेटेड गर्छ। अनि अर्को भनेको चाहिँ यसको भनेको चाहिँ रोटरडम भनेको हानिकारक रासायनिक हो। यो भनेको 1को सी भनेको चाहिँ डीमा छ, अप्सन डी है। अनि भिटामिन ई को कमीले कुन रोग लाग्छ भन्छ। भिटामिन एले रतन्दो, बीले बेरीबेरी, सीले दाँतबाट रगतबाट गिजा के अरे गिजाबाट रगत आउने, डीले हाड कमजोर हुने। अनि भिटामिन ईले खासै अहिलेसम्म रोग लागेको छैन भन्छ, तर अन्य भिटामिनसँग कमजोर भयोले यसले बाँझोपन ल्याउने होइन, यो सन्तान उत्पादनमा हान्छ भनेर भन्छ। भिटामिन केले चाहिँ रगत कम रगत बग्छ बढी। ल यो एकदम इम्पोर्टेन्ट छ है यो भिटामिन रोग मैले विज्ञान
यसको एकचोटि फेरि भनिदिनु पर्यो सर।
हजुर,
यसको एकचोटि फेरि भनिदिनु पर्यो सर।
भिटामिन ए को चाहिँ के हो भने भिटामिन ए हेर्नु है, ABCDE ABCDE के भन्ने छ। एले पहिला आँखा हुन्छ, ए त खतरा हुन्छ नि, आँखा नदेख्ने, रतन्दो रतन्दो लाग्छ। बीले बेरी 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 लाग्छ। सीले गिजाबाट रगत आउने के दाँतको गिजाबाट रगत आउने त्यसलाई स्कर्भी भन्छ, त्यो रोग, त्यो भनेको स्कर्भी भनेर भन्छ। अनि डीले भनेको भिटामिन डी कमी भयो भने अहिले काठमाडौँ बस्ने 99%लाई भिटामिन डी कमी छ, हात खुट्टा दुख्यो भने भिटामिन डी चेक गर्न गइहाल्ने। अनि भिटामिन डी कम भयो भने के हो भने रिक्टेस भनेको रगत के हो, हड्डी नरम बनाइदिने के, हड्डी कमजोर बनाइदिने भिटामिन डीको कमीले हो, त्यसलाई चाहिँ ख्याल गर्ने। अनि अर्को नम्बरमा के भन्छ भने भिटामिन ई को कमीले के हुन्छ भने बाँझोपन आउने हो, खासै रोग लागेको त छैन तर अन्य भिटामिन कमी भयो भने बाँझोपन हुन्छ। केले चाहिँ रगत बढी बग्छ, भिटामिन के भयो भने तपाईँ हाम्रो रगत हात काटिसकेपछि रगत जम्छ नि, त्यो भिटामिन के को कारणले जम्ने हो। ल अब यति भइसकेपछि यो पनि सकियो। अनि अरू 32 नम्बरमा के आयो भने प्रिन्टिङ प्रेस। अब प्रिन्टिङ प्रेस भनेको चाहिँ गुटेनबर्ग हो, यहाँ त अप्सनमै रहन्छ ल हेर्नु वैज्ञानिक, यो त गलत भइगयो। पनडुब्बी भनेको साइमन लेगली हो, 2को ए। ग्यास इन्जिन भनेको डायमलरले पत्ता लगाएको। फोटोकपी मेसिन भनेको चेस्टर भनेको छातीको फोटोकपी गर्दा रोही भनेर सम्झेको थिएँ मैले, फोटोकपी भनेको चेस्टर, फोटोकपी भनेको चेस्टर 4को डी। अनि ग्यास इन्जिन भनेको डायमलर, पनडुब्बी भनेको साइमन लेग, प्रिन्टिङ प्रेस भनेको ग्यालिलियो ग्यालिली होइन, प्रिन्टिङ प्रेस भनेको गुटेनबर्गले पत्ता लगाएको, गुटेनबर्ग भनेर भन्छ। एक यो भनेको अप्सन त्यही अनुसार ख्याल गर्नु है। ल प्रश्न नम्बर 33, यो भनेको के भन्छ, एन्टी रेक्टोरल भाइरस, यो थेरापी भनेको चाहिँ रेक्टो भाइरस भनेको एड्ससँग सम्बन्धित हो, एचआइभी एड्स भनेको 33को चाहिँ सी। 34 नम्बरमा के भन्छ, 34 नम्बरमा चाहिँ तपाईँ के लेख्नुभयो सर, पिइटी पेट केसँग सम्बन्धित, पेट त क्यान्सरसँग सम्बन्धित। कति सजिलो क्वेसन सोध्नुभयो, पेट भनेको क्यान्सरसँग सम्बन्धित। बोल्नु न है तपाईँ, बोल्नु क्या, यहाँ चाहिँ के अरे यत्रो तपाईँलाई चाहिँ छोडिदिएछु मैले, माइक अन गरेको छु, यहाँ कमेन्ट हेर्न अलिक टाढा जानुपर्छ क्या मलाई।
अनि अर्को नम्बरमा के छ भने अब डिएनए भनेको के हो? डिएनएमा चाहिँ दुई त्यान्द्रा हो। डिएनए भनेको चाहिँ यो डिएनएले के काम गर्छ? डिएनए भनेको यो न्युक्लियस भित्र पाइन्छ, आरएनए भनेको साइटोप्लाज्मा भित्र पाइन्छ। डिएनए भनेको दुई त्यान्द्रा हुन्छ है। डिएनए भनेको दुई त्यान्द्रा हुन्छ, दुई त्यान्द्रा हुन्छ। दुई त्यान्द्रामा चाहिँ के के हुन्छन् भने चारवटा बेस हुन्छन्। चारवटा बेस भनेको एटिजिसी भन्ने फर्मुला छ। एटिजिसी हेर्नु त, एडिनिन, थाइमिन, गुआनिन, साइटोसिन। यो भनेको के हो त भन्दा एडिनिन, थाइमिन, गुआनिन, साइटोसिन भनेको चाहिँ यो डिएनएमा हुने हो। डिएनए यस्तो हुन्छ क्या, डिएनए को फिगर यस्तो हुन्छ है, यस्तो यस्तो। अहिले यहाँ मलाई बनाउन आएन, ठ्याक्कै यस्तो यस्तो बटारिएको हुन्छ। यो भनेको के हो भने डिएनए को हो। यो एटिजिसी भनेको एडिनिनले थाइमिनसँग जोडा बनाउँछ, गुआनिनले साइटोसिनसँग जोडा मिलाउँछ। अब यहाँ के छ भन्छ, थाइमिन पनि हो, एडिनिन भनेको इडिनिन होइन, एडिनिन हो, साइटोसिन पनि हो, युरासिल होइन है। ल, अनि प्रश्न नम्बर 36मा के भन्छ, यस्तो जोडा मिलाउनुहोस् भन्छ। आउँ भन्छ, आउँ भनेको चाहिँ सुजाक अनि हेपाटाइटिस बी रुगाखोकी। रुगाखोकी भनेको प्रदूषित हावाबाट लाग्छ, 4को सी। अनि अर्को हेपाटाइटिस बी भनेको चाहिँ सङ्क्रमित सुईबाट लाग्छ, 3को डी। अनि सुजाक भनेको चाहिँ के हो त भन्दाखेरि गर्भवती आमाबाट लाग्ने हो, यो सुजाक रोग भनेको बच्चालाई सर्छ। आउँ भनेको मुखबाट लाग्ने, यो भनेको मुखको मार्गबाट भन्छ। यो भनेको ए नम्बरमा रहेछ। ल, 36को ए। यो रोग पढाउँदैछु विज्ञान प्रविधि, क्लास नछोड्नु होला, डिटेल फर्मुलाबाट पढाउँछु म। अनि आसियानको त्रिमूर्तिमा नपर्ने राष्ट्र तलका मध्ये कुन हो भन्छ। अब मैले त्यत्रो अन्तर्राष्ट्रिय सङ्घ संस्था पढाएँ, अब तपाईँलाई चाहिँ यस्तो पनि तपाईँलाई जिस्काए जस्तो हुन्छ। थाइमाफिसी, थाइमफिसी होइन, थाइमाफिसी सुरुका राष्ट्र त्रिमूर्ति होइन, यो थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया भनेको त्रिमूर्ति भनेको होइन। अनि थाइल्यान्ड, मलेसिया, फिलिपिन्स भनेको अवधारणा ल्याउने आशाको रूपमा अवधारणा ल्यायो भनेको होइन मैले, 1961मा अवधारणा आयो भनेको होइन मैले। अनि अर्को कोलम्बिया भिब्रू भनेको चाहिँ सदस्य राष्ट्र हुन्, अहिलेको पूर्वी टिमोर थपियो, यो भनेको अक्टोबर 26मा थपिसकेपछि अहिले कति आयो, यो 11औं राष्ट्र भयो भनेको छैन। ल, अब यति भइसकेपछि यो भइगयो। अब यसमा फिलिपिन्स पर्दैन, सकिहाल्यो। अनि अब जोडा मिलाउनुहोस्, 38को जोडा मिलाउने भन्छ है। 38मा के भन्छ भन्दाखेरि 38को क्वेसनमा के भन्छ भने यो हेर्नु है, क्वेसन नम्बर 38मा चाहिँ यो अब यो आयुसिएनको भनेको चाहिँ जेनेभा, आयुसिएनको भनेको चाहिँ प्रधान कार्यालय भनेको चाहिँ यो जेनेभामा छ, 2को ए, 2को ए हो। अनि अर्को भनेको चाहिँ यो के छ भने ओपेक भनेको हेगमा छ, 3को सी ठिक छ। अनि 4को चाहिँ के छ भन्दाखेरि यो भनेको सिङ्गा डी, एपेक भनेको डीमा, भनेपछि अप्सन नम्बर 1को बी, 2को ए, 3को सी, 4को डी, लस्करै छ यो अप्सन एमै रहेछ हेर्नु त। यो भयो। संयुक्त राष्ट्र सङ्घले पछि मान्यता दिएको भाषा के हो? यो फेर सास भन्ने छैन, याफिआर फेर यासएसी सास, यो अरबी भाषा भनेको पछि मान्यता दिएको, याफी भनेको अफिसियल भाषा हुन् होइन। अनि यो अरबी भाषा भनेको पछाडि मान्यता दिएको, फ्रेन्च र अङ्ग्रेजी भनेको अफिसियल भाषा, याफिआर फेर यासिसी सास भनेको चाहिँ के हो त भन्दाखेरि यिनी यो यसको भनेको चाहिँ 6वटा भाषा है, फेर सास। अनि नेपालसँग दौत्य सम्बन्ध कायम भएको सार्क राष्ट्रको क्रम। अब यो त तपाईँले कतिपटक कण्ठ गराएँ मैले के भनेको थिएँ, क्षेत्रफलको क्रममा ईश्वरी प्रसादको एन बले सार्कीले बुझेर मिलायोमा, ईश्वरी प्रसादको एन बले सार्कीले बुझेर मिलाएमा श्रीलङ्का अगाडिबाट दोस्रो, मालदिप्स पछाडिबाट दोस्रोमा आउँदा अब बन्ने क्रम सार्क राष्ट्रको दौत्य सम्बन्धको बन्छ। हेर्नु त कति सजिलो छ। भनेपछि 1 नम्बरमा इन्डिया, 2 नम्बरमा श्रीलङ्का, 3 नम्बरमा पाकिस्तान, 4 नम्बरमा अफगानिस्तान, 5 नम्बरमा बङ्गलादेश, 6 नम्बरमा मालदिप्स, 7 नम्बरमा भुटान। ल यही क्रम मिलाउनु ल। ईश्वरी प्रसादको एन बले सार्कीले बुझेर मिलाएमा श्रीलङ्का अगाडिबाट दोस्रो, मालदिप पछाडिबाट दोस्रोमा जाँदा अब बन्ने क्रम दौत्य सम्बन्धको बन्छ। ट्रिक लेखाएको छ कि छैन है ठ्याक्कै। ल अनि आइगो अर्को नम्बरमा के भन्छ भने 41मा जोडा मिलाउनुहोस् भन्छ। यो पैसासँग मुद्रासँग सम्बन्धित भएछ। भियतनामको डोङ हो, ठिक छ, 1को डी। अनि कम्बोडियाको चाहिँ कम्बोडियाको रियाल 2को सी। मैले तपाईँलाई आसियान पढाउँदाखेरि के अरे थाइमा फिसी कोलम्बिया भिब्रुको यो के अरे मुद्रा पढ्नु भनेको थिएँ नि, लाओसको चाहिँ के हो त भन्दाखेरि लाओसको किप हो, फिलिपिन्सको पेसो, फिलिपिन्सको पेसो हो। 4को बी कहाँ छ यो अप्सन भनेको डीमा रहेछ। ल 4को डी। नेपालको मौसमी राडार कसको सहयोगमा भनेको एडिबी। कति सजिलो प्रश्न आयो, मौसमी राडार भनेको एडिबीले गरेको। अनि प्रश्न नम्बर 43मा हेर्नु त, जोडा मिलाउनुहोस् भन्छ। कार्ल मार्क्स, कार्ल मार्क्सको के, कार्ल मार्क्सले Barack Obama the dream for my of my life हो, फ्रम my life भएछ त्यहाँ, from my father. The dream भनेको टुको ए, बाराक ओबामा लेखेको टुको ए है, टुको ए भनेको त बीमा छ एमा छ। अनि अर्को भनेको के हो त भन्दा माओ सेतुङको भनेको चाहिँ यो अनकन्ट्राडिक्सन भनेको चाहिँ माओ सेतुङको कृति हो। 3को डी, 3को डी कहाँ छ? टुको ए 3को डी। दलाई लामा भनेको चाहिँ दलाई लामा फ्री इन एक्साइल भनेर भन्छ। कार्ल मार्क्सको भनेको त यो फिलोसफी अफ पोभर्टी रहेछ, यो बरु मलाई थाहा थिएन। कार्ल मार्क्सको भनेको फिलोसफी अफ पोभर्टी भन्ने थाहा थिएन, त्यो थाहा नभए नि अप्सनबाट मिलिहाल्यो नि त, तिनवटा जानेपछि एउटा आइहाल्यो। दिगो विकासको प्रतिवेदन 2025 अनुसार नेपाल कति स्थान पर्छ भन्छ, 85औं नम्बरमा पर्छ दिगो विकासको अनुसार है। अनि फ्युचर फर नेचर अवार्ड 2025बाट सम्मानित हुने नेपाली भनेको कुमार पौडेल हुन्, अप्सन नम्बर एमै रहेछ। समसामयिक राम्रोसँग पढ्नु है, यो समसामयिक मैले मेरो समसामयिक पनि छ, त्यही किनेर पढ्नु होला। र गल्ती भएका कुरा मैले फेसबुकमा लेखिदिएको छ, नत्र एकपटक मैले समसामयिकमा राखिदिएको छु यी पुरस्कार सबै डिटेल, त्यसलाई एकपटक हेर्नु होला। नत्र अब यो सेकेन्ड एडिसन आएपछि किन्नु होला, अब तत्काल आइहाल्छ। इक्जाम सरेन भने त अब माघको यो 8-10 गतेतिर बजारमा आउने हेरी निकालिदिन्छु म, त्यसलाई समस्या छैन। अब यसमा यो 45 यो के छ भने 45 नम्बरको, 46 नम्बरको के छ भने फिफा विश्व वरीयतामा नेपाल महिला राष्ट्रिय टिमको कतिौँ नम्बरमा पर्छ? फिफा विश्व यो भने मलाई थाहा भएन है यो साथी, यो 46को तपाईँले भन्नु त कति हो? यो खेलकुदका पारखीले मिलाउन सक्छ यो।
87, 87।
87 हो?
हो।
ए ल, यो मलाई थाहा भएन है, थाहा नभएको मैले जाने भनेर भन्दिनँ, यो थाहा भएन। ल फिफाको यो अहिले फेरि चेन्ज हुन पनि सक्छ। अब यो 46को चाहिँ अब तपाईँले हेर्नु। अनि 47मा भारतको नोइडामा सम्पन्न प्रतिष्ठित एमएफएन च्याम्पियन ए रविन्द्र धान्त भन्ने मान्छे हो, यो बीको हेर्नु त, यो बीको 47को बी हो, उपाधि जित्ने भनेको बी। अनि the Henley passport index 2025मा चाहिँ 101औँ, तर यो फेरि त्यसको आधिकारिक वेबसाइटमा 100 नम्बर नि देखाउँछ है, त्यो आफै यो 100 नम्बर पनि देखाउँछ। त्यो मेरो बुकमा चाहिँ
त्यही सोध्न लाग्थ्यो सर,
त्यो त्यही त, म पनि यसलाई चाहिँ धेरै अध्ययन गरेको छ, त्यो 100 नम्बरमा राखेको छ नेपाल, तर चाहिँ अब भन्ने बेलामा चाहिँ 101 भन्छ। यो अप्सन एकदम ख्याल गर्नु होला है, यो बजारको बुकमा सबैमा 101 भएर मैले पनि 101 राखिदिएको छ। फेरि त्यो कानाका ठाउँमा गएपछि कानुनै हुनपर्छ क्या, अपाङ्ग भएपछि अपाङ्गै हुनपर्छ, फेरि नत्र गाली खाइन्छ। त्यहाँ एक त सुरुमै 97 भएछ र मिस्टेक भएर मैले सुधारेको हो, तर यो के अरे आधिकारिक त्यो वेबसाइटमा 100 नम्बर छ, त्यसलाई तपाईँले ख्याल गर्नु। 100 आयो भने 100 लाएर आउनु है, त्यहाँ ख्याल गर्नु, 100 आयो भने 100 लाउनु, नत्र 101 पोहोर सालको 101 हो, अहिले 24को 101 हो, 25को पनि 100 राखेको छ। तर चाहिँ यो यसलाई ख्याल गर्नु, मैले बुकमा पनि 101 राखिदिएको छ अस्ति पनि, अहिले तपाईँलाई भन्ने मौका आयो, यहाँ मैले भने, यसलाई चाहिँ ख्याल गर्नु। ल
त्यो 100 र 101 दुवै त अप्सनमा नआउला है?
त्यस्तो आउँदैन। अब यहाँ आयो यति बेला म भए 100 हान्छु, किनभने आधिकारिक वेबसाइटमा 100 राखेको छ। अब त्यो लोकसेवाले तान्ने त्यहीँबाट, मनोजले के लेख्यो अर्कोले के लेख्यो भन्ने लोकसेवाले जान्दैन, त्यही भएर त्यसलाई चाहिँ ख्याल गर्नु है।
ठ्याक्क मोडल सेटमा के अरे यो नाइसकै मोडल सेटमा नासुमा पनि यही प्रश्न आएको थियो, अनि उनीहरूले एन्सरमा चाहिँ 95 हालेको थियो क्या सर अप्सनमा, त्यही राइट भनेर त्यहाँ लेखिरहेको थियो कि मोडल सेटको।
त्यो त गलत हो। अब त्यहाँ कसले क्वेसन काट्यो होइन, क्वेसन रुजु कसले गर्यो त्यसले अर्थ राख्छ।
हुन्छ हुन्छ सर, हस्, thank you.
ल अब म त्यही भएर फिडब्याक चाहिएको, केही गल्ती भयो भने त म भनिदिइहाल्छु नि, नआत्तिनु न है। ल अब 49मा के भन्छ भने ग्लोबल हिरो अवार्ड 2025बाट ए कुलमान घिसिङ, तपाईँ त कति राम्रो राम्रो यो त भइहाल्यो, ग्लोबल हिरो अवार्ड भनेको यो। अनि 50 नम्बरमा के भन्छ भने जिडिपीमा भन्छ, हो यो एकदम इम्पोर्टेन्ट छ है। जिडिपीमा यो आर्थिकको त आर्थिकको प्रश्न आयो, यो जिडिपीमा भनेको चाहिँ सबैभन्दा बढी भनेको बागमती है, बागमती, यो बागमतीको कति त भन्दा 36.52% हो जिडिपीमा योगदान।
बागमती पछि दोस्रोमा कोशी आउँछ, कोशी प्रदेश हो, कोशीको 15.90% हो। अनि अर्को लुम्बिनी हो, तेस्रो नम्बरमा लुम्बिनी हो, लुम्बिनी भनेको 14.23% हो जिडिपीमा योगदान। अनि अर्को मधेस प्रदेश हो, त्यसपछि मधेस प्रदेश भनेको 13.16% हो। अनि अर्को भनेको गण्डकी प्रदेश हो। अनि हाम्रो प्रदेश आयो ममु, कताको स्याल बान त म्याप नगर्ने गरी भन्ने जिल्ला हुन्, 8.98% हो। अनि सुदूरपश्चिम प्रदेश हो, त्यसपछि सुदूरपश्चिम प्रदेश हो, यो भनेको 7.03% हो। अनि अर्को कर्णाली प्रदेश, कर्णाली बिचमा र लास्टको हो, कर्णाली भनेको 4.19%, 4.19। ल सबै लेखिदिएको छ। अब तपाईँले कुन जोडा मिलाउने तपाईँले आफूले जान्ने। ल मैले सबै लेखिदिएको छ।
सर यो यस्तो यो मन सर, यो यस्तो जुन यो डेटाहरू यो क्रम सोध्ने हुन्छ नि, यसमा चाहिँ डाटा याद नभए नि अगाडिको चाहिँ याद गर्दाखेरि हुन्छ होला, होइन?
यो हुन्छ हुन्छ, यति मात्रै याद त मैले यहाँ सुन्ने कसले सोध्नुभयो यो तपाईँले के गर्ने भने पछि म नेपालको भूगोल पढाउँदाखेरि क्लास नछोड्नु होला, प्रदेशको सबै एकै ठाउँमा ल्याउँछु। जस्तै हेर्नु त 6 1 4 3 7 5 2 यतिबाट कण्ठ गराइदिन्छु सबै। तपाईँले यो जान्नै पर्दैन क्या, तपाईँले यो किन जान्न पर्दैन? प्रश्न हेर्नु त कसरी आयो, तपाईँलाई जोडा मिलाउने आउँछ कि क्रम मिलाउने आउँछ? यो जान्नै पर्दैन, यो त यसरी काटिदिने हो, यो त यो क्रम मिलाउने हो। 1 नम्बरमा यो, 2 नम्बरमा यो, 3 नम्बरमा यो, 4 नम्बरमा यो, 5 नम्बरमा यो, 6 नम्बरमा यो, 7 नम्बरमा, यसरी जान्ने हो, यो क्रम जान्नु। जस्तै अहिलेको वन क्षेत्र भएको हेर्नु त, वन क्षेत्र भएको चाहिँ के गर्ने, इभन नम्बर सुरुबाट लेख्ने, 1 number, 3 number, 5 number, 7 number, even number उल्टोतिर लेख्ने भनेको 6 नम्बर, 4 नम्बर, 2 नम्बर। यो वन बढीबाट कम भएका प्रदेश हुन्, सबैभन्दा बढी 1 नम्बरमा छ, 3 नम्बर छ, 5 नम्बर छ, 7 नम्बर छ, 6 नम्बर छ, 4 नम्बर, 2 नम्बर। यसरी सबै प्रदेश एकै ठाउँमा पढाउँछु, क्लासमा चाहिँ गराउँछु। अहिले फिडब्याकमा सम्भव भएन। यो क्रम जान्नु, यो त यो नजानी नै हुन्छ। होइन जानु भने 36 15 14 13 8 7 4 भनेर जान्नु न बोक्नु, यो त म पढ्नु भन्दै भन्दैन। त्यही पनि अब यहाँ मैले त टिचर भएपछि त लेखाइदिनु पर्यो, तर यो नजाने पनि इक्जाममा मिल्छ। ल
रिटर्नमा लेख्दाखेरि करिब भनेर चाहिँ जस्तो 36% जस्तो लेखिदिँदाखेरि पनि त फरक नपर्ला, होइन सर यो?
त्यति भयो। रिटर्नमा त करिब 36% भन्ने भयो, जिके पनि मिलिहाल्छ, यति भएपछि भयो।
हजुर।
ल अलि हतार पनि भयो होइन।
हस् हस्,
ल केही छ तपाईँको कन्फ्युजन लागेको केही छ भने सोध्नु त साथीहरू। ल केही छ?
सर त्यो डिपिएए को अग्रिमेन्ट अघि हजुरले भन्नुभएको थियो नि मरिससँग क्यान्सल के अरे ऊसँग क्यान्सल भएको।
हजुर।
त्यसमा चाहिँ हाम्रो के यो जस्तै नेपालले त्यो अग्रिमेन्ट क्यान्सल गरेको हो अनि दुवै देशको सहमति चाहिन्छ कि एउटाले मन लागेपछि त्यसरी हुन्छ सर, के हुन्छ यो?
होइन त्यो त यस्तो हो, सम्झौता हुनको लागि दुईटाले चाहिन्छ। अब के अरे रिजेक्ट हुन त एउटाले भयो नि हुन्छ। गर्लफ्रेन्ड र बोयफ्रेन्ड हुनको लागि पो दुईटा चाहिँ हुनु पर्यो। गर्लफ्रेन्ड र बोयफ्रेन्ड हुन दुईटा हुनु पर्यो। ब्रेकअप हुन त एउटाले नचाह्यो भने ब्रेक भइहाल्यो नि, त्यस्तै हो कि।
हस्, thank you sir.
त्यस्तै। ल अरू केही छ साथीहरूलाई भन्नु केही छ? समग्रमा आज अब फिजिकलमा फिडब्याक गर्न नपाए पनि अनलाइनमा भए पनि फिडब्याक गरियो। ल अब सबै बोल्नु त एकपटक के भयो, समग्रमा बुझ्नुभयो?
बुझियो सर, राम्रै भयो आजको नि फिडब्याक क्लास।
हजुर। ल अब फिजिकलमा भयो अझ राम्रो हुन्थ्यो। अब आज एउटा फिजिकल आज पिकनिक जान पर्यो म, त्यही भएर फिजिकलमा आउन सकिनँ, त्यसको लागि धेरै धेरै सरी। अब अर्को शनिबार फेरि भेटौँला। अब अनलाइन क्लासमा तपाईँहरू चाहिँ रेगुलर आउनु, फिजिकलमा भएको साथीहरू पनि अनलाइनमा जोडिनु र अब डिटेल हामी क्लास लान्छौँ। अघि भनेको अब यो सेक्सन अफिसरको कोर्स हाम्रो धेरै नै छ, अब अलिक घन्टा बढाएर पढाउँछु। अब एकचोटि सोचेर अब भोलि पर्सिमा तपाईँको निर्णय गरिहाल्छु है। ल
एकचोटि हाम्रो यो हजुरको जुन टपिकहरू छुट्या छ एकचोटि त्यहाँ इन्स्टिच्युटमा कुरा गरेर एकचोटि हजुरको पनि टाइम मिलाएर अनि त्यो गर्नु पर्ला सर सँगसँगै सबै।
Thank you, thank you sir.
ल होइन, टेन्सन नहनु, कोर्स कुनै पनि म छुटाइदिन्न। कोर्स तपाईँको चाहिँ के हुन्छ भने कुनै पनि छुटाइदिन्न। अब अफिसरको इक्जाम सर्दैन, नसरिसकेपछि अगाडि नै सक्ने तरिकाले गराउँछु, पिर नगर्नु। अब समय अलिक बढाउनु पर्छ है। ल सबैलाई नमस्कार, अब भोलि क्लासमै भेटौँला।
Thank you sir.
एकछिन ना भएल। का है?